Hello guys, नमस्ते and welcome to our YouTube channel. हामीले तपाईलाई basic level of German language पढाइरहेका छौँ, that is A1 level of German language. र आज लेसन 11 छ। लेसन 11 मा हामीले तपाईलाई नाउनको बारेमा पढाउनेछौँ र डेफिनाइट आर्टिकलको बारेमा पढाउनेछौँ र डेफिनाइट आर्टिकलको रुल्सहरूको बारेमा पनि पढाउनेछौँ। डेफिनाइट आर्टिकल्स भनेको डेयर, डी, डास हो। यसको हामी रुल्स पनि पढाउनेछौँ र यसलाई हामीले दुई भागमा डिभाइड गरेका छौँ। यो च्याप्टरको कन्टेन्ट लामो र इम्पोर्टेन्ट भएकोले हामीले दुई भागमा विभाजन गरेका छौँ, पार्ट 1 र पार्ट 2। पार्ट 1 मा चाहिँ हामीले नाउन्सहरूको बारेमा पढाउनेछौँ, डेफिनाइट आर्टिकल्स डेयर, डी, डासको बारेमा पढाउनेछौँ र डेयर र डीको रुल्सहरू चाहिँ पढाउनेछौँ यो च्याप्टरमा। पार्ट 2 र च्याप्टर 12 मा चाहिँ हामीले दासको बारेमा पढाउनेछौँ र दास आर्टिकलको रुल्सहरूको बारेमा पढाउनेछौँ र दीको प्लुरल फर्मको बारेमा पनि पढाउनेछौँ। So why late, let's begin.
मैले पहिला पनि भनेको थिएँ, येल्लोमा लेखेको शब्दहरू चाहिँ जर्मन शब्दहरू हुनेछन् र सेतोमा लेखेको शब्दहरू चाहिँ इङ्ग्लिस शब्दहरू हुनेछन्। सो नाउन्सलाई चाहिँ जर्मन भाषामा नोमेन भन्ने गरिन्छ। नाउनले चाहिँ थिङ्स, पिपुल, प्लान्ट र एनिमल्सहरूलाई चाहिँ डिस्क्राइब गर्छन्, अथवा नेपालीमा भन्नुपर्दा नामले चाहिँ कुनै पनि वस्तु, मान्छे, बोट बिरुवा र जनावरलाई चाहिँ डिस्क्राइब गर्छन्। यो चाहिँ इङ्ग्लिसमा पनि सेम भयो, नेपालीमा पनि सेम भयो र जर्मनमा पनि सेम भयो। नाउन सधैँ क्यापिटल लेटरमा लेखिन्छ र नाउन सधैँ आर्टिकलसँग लेखिन्छ र पढिन्छ। म एउटा सानो इक्जाम्पल दिएर बुझाउँछु तपाईँलाई। Das Auto ist neu, the car is new. योमा चाहिँ अटोको आर्टिकल के हो? दास हो। र अटो नाउन भएकोले एलाई अथवा आ, जर्मन भाषामा आलाई चाहिँ हामीले क्यापिटल लेटरमा लेखेका छौँ। Similar is the case with next sentence, the house is gross, the house is big. यहाँ हाउसको एच अथवा हा, जर्मन भाषामा यसलाई हा चाहिँ क्यापिटल लेटरमा लेखेका छौँ। अब चाहिँ जर्मन भाषामा आर्टिकल्सलाई किन यति धेरै इम्पोर्टेन्स दिएको छ भन्दाखेरि म अबको सेन्टेन्सेसहरूमा चाहिँ यसलाई डिस्क्राइब गर्नेछु। सबभन्दा सुरुमा त आर्टिकल भनेको के हो भनेर बुझौँ। आर्टिकल भनेको चाहिँ साना साना शब्दहरू हुन् जो नाउनको अगाडि युज हुन्छन्। अब आर्टिकल दुईटा प्रकारको हुन्छन्, त्यसको इक्जाम्पल म बिस्तारै नेक्स्ट स्लाइड्सहरूमा दिनेछु। अहिले चाहिँ आर्टिकल जर्मन भाषामा किन यति धेरै इम्पोर्टेन्ट हुन्छन् भन्दाखेरि इङ्ग्लिसमा पनि इम्पोर्टेन्ट हुन्छन्। इङ्ग्लिसमा चाहिँ एएन the त्यो आर्टिकलहरू हो, त्यो पनि इम्पोर्टेन्ट हुन्छन्। तर जर्मन भाषामा अझै नै इम्पोर्टेन्ट हुन्छन्, किन भन्दाखेरि तिनीहरूले आर्टिकलले चाहिँ नाउन, जुन नाउनको अगाडि आर्टिकल आउँछ नि, त्यो नाउनको ग्रामेटिकल रिलेसनसिप र रोललाई चाहिँ एफेक्ट गर्छन् पछि सेन्टेन्सेसहरूमा। त्यही भएर चाहिँ आर्टिकलहरू जर्मन भाषामा इम्पोर्टेन्ट हुन्छन्। कसरी भन्दाखेरि म नेक्स्ट फ्यु मिनट्समा चाहिँ तपाईँलाई डिस्क्राइब गर्नेछु। जर्मन भाषामा अर्को आर्टिकल्सको इम्पोर्टेन्स के छ भन्दाखेरि आर्टिकलहरू जेन्डर स्पेसिफिक हुन्छन्। कुनै कुनै एक्सेप्सन अथवा अपवादहरू पक्कै नै छन्, तर आर्टिकलले डे, डी, डास यी तिनवटा आर्टिकलले धेरै हदसम्म कुनै पनि नाउनको जेन्डरलाई पनि रिभिल गरिरहेको हुन्छन्। अब एकदमै स्ट्रेन्ज थिङ, मैले पनि सुरुमा जर्मन भाषा पढ्दाखेरि मलाई पनि अनौठो लाग्थ्यो। निर्जीव वस्तु अब्जेक्टहरू फेमिनिन पनि हुनसक्छ, म्यास्कुलिन नि हुनसक्छ र न्युट्रल त हुने कुरा भइहाल्यो नि, होइन? जनरली निर्जीव वस्तु न्युट्रल हुनुपर्ने हो, तर जर्मन भाषामा they can be feminine र म्यास्कुलिन। यसको पछाडि कुनै पनि लजिक छैन, होइन? यो चाहिँ तपाईँले रिमेम्बर नै गर्नुपर्छ, किनकि यी आर्टिकलले पछि सेन्टेन्स स्ट्रक्चरमा पनि राम्रो भूमिका खेल्छन्, ठुलै भूमिका खेल्छन्। त्यही भएर चाहिँ आर्टिकललाई चाहिँ याद राख्नुपर्छ। अब आर्टिकल कति प्रकारको छन् भन्दाखेरि यहाँ दुईटा प्रकारको आर्टिकल छन्, एउटा डेफिनाइट आर्टिकल्स र एउटा इन्डिफिनाइट आर्टिकल्स। आज हाम्रो फोकस डेफिनाइट आर्टिकल अथवा बेस्टिम्ट आर्टिकलमा हुनेछ। इन्डिफिनाइट आर्टिकल अथवा उनबेस्टिम्ट आर्टिकल हामी नेक्स्ट च्याप्टरमा पढ्नेछौँ। यो च्याप्टरमा मैले किन सँगै नपढाएको भन्दाखेरि यहाँ कन्फ्युजन हुनसक्छ, त्यही भएर चाहिँ आज will talk only about definite article or bestimmte article. अब डेफिनाइट आर्टिकल्स अथवा बेस्टिम्ट आर्टिकल, जर्मन भाषामा यसलाई बेस्टिम्ट आर्टिकल भनिन्छ। यी आर्टिकललाई चाहिँ के इङ्ग्लिस भाषामा डिनोट गर्दा के गरिन्छ भन्दाखेरि तिनीहरूको रिजेम्ब्लेन्स चाहिँ दसँग चाहिँ हुन्छ। There are three definite articles, der, die, das। मैले लास्ट च्याप्टरमा पनि भनेको थिएँ कि म नेक्स्ट च्याप्टरमा यो पढाउँछु भनेर, so I am here. Der masculine हो, डी फेमिनिन हो, दास न्युट्रल हो अथवा न्युट्रल हो। डी भनेको प्लुरललाई युज हुन्छ, त्यो पछि तपाईँलाई क्लियर हुन्छ, अहिले क्लियर नभएको हुनसक्छ। Please have some patience and trust the process.
अब मैले अघि नै भनेको थिएँ जर्मन भाषामा आर्टिकलले पनि जेन्डर स्पेसिफिक आर्टिकलहरू हुन्छन्। There masculine हो, देयर कस्तो कस्तो ठाउँमा युज हुन्छ र कस्तो कस्तो नाउनको अगाडि युज हुन्छ भनेर चाहिँ सर्टेन सेट अफ रुल्सहरू छन्। यति मात्र रुल्स छन् भन्ने होइन, त्यहाँ अरू पनि रुल्स हुन सक्छन् र एक्सेप्सन पनि हुन सक्छन्। म यो रुलतिर चाहिँ तपाईँलाई लिएर जान्छु है त अहिले। Der article is a masculine article र यो कस्तो कस्तो ठाउँमा युज हुन्छ भन्दाखेरि मैले इक्जाम्पल दिन्छु है त। र यसको फिचर्सहरू डिस्क्राइब गरौँ, मेकमाल र इक्जाम्पलहरू बायस्पिल। यो चाहिँ जर्मन भाषामा मेकमाल र बायस्पिल are German words. अब चाहिँ देयर भनेको म्यास्कुलिन हो भन्दै गर्दा यो कस्तो ठाउँमा युज हुन्छ भन्दाखेरि म्यानलिस पर्जोनन भनेको मेलहरूको अगाडि चाहिँ जहिले पनि there use हुन्छ, जस्तै there father, the father, अथवा म्यानलिस बेरुफ, म्यानलिस अकुपेसनको अगाडि पनि यो युज हुन्छ, जस्तै there arts, the doctor, यो भनेको चाहिँ केटा डक्टर। अर्को चाहिँ डाइरेक्सन जनाउनु पर्दा पनि यो युज हुन्छ। यसलाई जर्मन भाषामा भन्नु पर्दाखेरि हिमेल्स रेस्टुङ्गन, हिमेल्स रेस्टुङ्गन अथवा डाइरेक्सनमा। There northern भनेको चाहिँ the north भयो, there जुडन भनेको चाहिँ the south भयो होइन। यो डिरेक्सनहरू जनाउँदाखेरि पनि there use गर्ने। अर्को चाहिँ सिजन्सहरूकोमा पनि सधैँ there use हुन्छ। यारस टाइटन भनेको सिजन्सहरू, जस्तै der Winter, the winter, der Sommer, the summer, योमा पनि there use भयो। अर्को चाहिँ टागहरूमा पनि युज हुन्छ। टाग भनेको चाहिँ डेज, यो मैले पहिला च्याप्टर्सहरूमा पनि पढाएको छु है। There मोन्टाग भनेको चाहिँ the Monday, there मिटवक भनेको चाहिँ the Wednesday. अर्को चाहिँ मोनात अथवा मन्थहरूमा पनि यो युज हुन्छ, जस्तै der Januar, the January, der Mai, the May. तपाईँ चाहिँ प्रोनाउन्सिएसन चाहिँ प्र्याक्टिस गर्नको लागि चाहिँ मैले प्रोनाउन्स गरिसकेपछि तपाईँले पनि प्रोनाउन्स गर्दा हुन्छ, जस्तै there यानुवर भनेको चाहिँ the January. अर्को चाहिँ भर्जनहरू जनाउँदाखेरि पनि युज हुन्छ। भर्जन भनेको चाहिँ माउन्टेन्स, there Mount Everest, योमा पनि there use हुन्छ। अर्को चाहिँ वेदर अथवा वेदर जनाउँदाखेरि पनि there use हुन्छ, जस्तै there Regen भनेको रेन, there स्नी भनेको चाहिँ स्नो। अर्को there use हुने यहाँ स्पेसिफिक केसहरू र म रुल्सहरू चाहिँ भनिदिन्छु है त। यस्तो नाउन जसको इन्डिङ LING बाट हुन्छ त्यसमा पनि there use गर्ने, जस्तै der Frühling the spring, der Liebling the favourite. यसको एन्डिङमा के छ त? LING छ नि। फ्रुलिङको लास्टमा के छ? LING। लिब्लिङको लास्टमा के छ? LING। यस्तो नाउनहरू आयो भने पनि there use हुन्छ। अर्को चाहिँ नोमेन मिट इन्डुङ इस्मस, नाउन जसको इन्डिङमा ISMUS छ नि, योमा पनि there use हुन्छ, जस्तै der Hinduismus, der Hinduismus, the Hinduism, योमा पनि there use भयो। अर्को चाहिँ नोमेन मिट इन्डुङ ICH, योमा पनि there use हुन्छ, जस्तै der Teppich, der Teppich, the carpet. अर्को नाउन जसको इन्डिङमा IST छ, जस्तै there journalist, योमा पनि there use भयो। अर्को चाहिँ यस्तो नाउन जसको इन्डिङमा ER छ, त्योमा पनि there use हुन्छ, there रेन्टनर, the pensioner, अथवा पेन्सनमा गइसकेको मान्छे जसको पेन्सन पाकिसकेको छ त्यसलाई चाहिँ के भन्छन्? There रेन्टनर, त्योमा पनि there use भयो। यो रुलहरू चाहिँ प्लिज तपाईँले रिमेम्बर गर्नुपर्छ अथवा याद गर्नुपर्छ, यसको स्क्रिनसट लिएर राख्नुहोस्, यो पछि B1 B2 पढ्दासम्म पनि तपाईँलाई काम लाग्छ है। अर्को चाहिँ नाउन विथ इन्डुङ OR, यस्तो नाउन जसको लास्टमा OR छ त्यहाँ पनि there use हुन्छ, जस्तै there professor, there professor, योमा पनि there use भयो, अथवा the professor. मैले चाहिँ तपाईँलाई चाहिँ there article कस्तो कस्तो सिचुएसनमा युज हुन्छ भनेर चाहिँ भनिदिएको छु। Please do remember it, screenshot लिएर राख्नु होला प्लिज, अथवा कन्फ्युजन हुन्छ भने हाम्रो भिडियोलाई बारम्बार रिभिजिट गर्नु होला, त्यसले गर्दा चाहिँ तपाईँको आर्टिकलमा चाहिँ पकड राम्रो होस्। अब next article is the. This article is feminine अथवा वेबलिस आर्टिकल। यहाँ चाहिँ मैले सिचुएसन्सहरू दिएको छु जहाँ the article use हुन्छ, अथवा यहाँ रुल्सहरू मैले अङ्कित गरिदिएको छु। Let's check them out. Merkmal features र इक्जाम्पल बाइस्पिल। वेबलिस पर्जोनन, फिमेल पर्सनको अथवा फिमेल टाइटलमा चाहिँ यो युज हुन्छ, जस्तै the Mutter, the mother. अर्को चाहिँ यस्तो प्रोफेसन जो फिमेलसँग रिलेटेड छ, केटी डक्टरको लागि the आर्टिन, the आर्टिन, केटी टिचरको लागि चाहिँ the लेहरिन, the लेहरिन। अर्को चाहिँ rivers in Germany, Fluss in डोइसल्यान्डलाई पनि दीले युज हुन्छ, जस्तै the Rhine, the Donau. अर्को चाहिँ मोटोराड मार्केन, मोटरसाइकलको ब्रान्डहरू जस्तै सुजुकी, सुजुकीलाई जर्मनमा के भन्छ भन्दाखेरि the Suzuki, the Suzuki. The अर्को कुन ठाउँमा युज हुन्छ भन्दाखेरि सिप्स नामन अथवा सिपहरूको चाहिँ नेमहरूमा, जस्तै the Europa, the Titanic, यस्तोमा पनि the use हुन्छ। अर्को चाहिँ फ्लुकचोइक अथवा प्लेन्सहरूको नाममा पनि the use हुन्छ, the Boeing. अर्को चाहिँ नम्बर्सहरूमा पनि the use हुन्छ, चालन, नम्बर्स अथवा चालनमा the eins, the zwei, die drei भनेको the eins भनेको 1, the zwei भनेको चाहिँ 2, the drei भनेको चाहिँ 3। अथवा ब्लुमेन अथवा फ्लावर्सहरूमा पनि the use हुन्छ, जस्तै the rose, the tulip. अब फेमिनिन अथवा दीको चाहिँ फिचर्स अथवा रुल्सहरू के के छन्? नोमेन मिट इन्डुङ HEIT, nouns जसको इन्डिङ HEIT बाट छ भनेपछि the use गर्ने, जस्तै die Einheit, the unity, die Freiheit, the freedom, die Gesundheit, the health, यो सबैमा चाहिँ the use हुन्छ। अर्को चाहिँ नोमेन मिट इन्डुङ KEIT, noun जसको इन्डमा चाहिँ KEIT छ त्यहाँ पनि the use हुन्छ, जस्तै die Geschwindigkeit, the speed, die Möglichkeit, the opportunity, योमा पनि the use हुन्छ। अर्को चाहिँ नोमेन मिट इन्डुङ SCHAFT, schaft, योमा पनि the use हुन्छ, जस्तै die Freundschaft, the friendship, die Wirtschaft, the economy, यहाँ पनि the use हुन्छ। अर्को यस्तो नाउन जसको इन्डिङमा चाहिँ ION छ यहाँ पनि the use हुन्छ। Die Revolution, the revolution, die Revolution, the revolution, die Tradition, the tradition. अर्को चाहिँ नाउन जसको इन्डिङमा चाहिँ UNG आउँछ त्यहाँ पनि the use हुन्छ, जस्तै the Verbindung, the connection, जस्तै ट्रेनको कनेक्सन हेर्ने, बसको कनेक्सन हेर्ने, जस्तै नेपालमा कुनै एउटा बस छ जुन काठमाडौँदेखि पोखरा जान्छ, त्यहाँदेखि बागलुङ जान्छ, the connection of bus, die Verbindung, यहाँ पनि the use हुन्छ। The Beziehung, the relationship, यस्तोमा पनि the use हुन्छ। अर्को चाहिँ नाउन जसको इन्डिङ ई छ त्यहाँ पनि the use हुन्छ। Die Tasche, please repeat after me to learn the pronunciation. Die Tasche, the bag, die Lampe, the lamp, die Ente, duck अथवा हाँस, यो सबैमा the use हुन्छ। मैले अरू धेरै रुल्सहरू चाहिँ तपाईँको लागि बनाएको छु, एकदमै मेहनत गरेर प्लिज स्क्रिनसट लिनुहोला अथवा do revisit our videos तपाईँलाई केही पनि कन्फ्युजन छ भने। नोमेन मिट इन्डुङ टे, टीलाई जर्मनमा के भन्छ? टे। यस्तो नाउन जसको इन्डिङ टी छ त्यहाँ पनि डी युज हुन्छ। Die Fahrt, the ride, die Nacht, the night, die Tat, the act, यो सबैमा the use हुन्छ। अर्को यस्तो नाउन जसको इन्डिङ इआई छ त्यहाँ पनि the use हुन्छ। Die Bäckerei, the bakery, die Wäscherei, the laundry, यहाँ पनि the use हुन्छ। अर्को चाहिँ यस्तो नाउन जसको इन्डिङमा आइई छ त्यहाँ पनि the use हुन्छ, जस्तै the Psychologie, the Arterie, यहाँ पनि the use भयो। अर्को यस्तो नाउन जसको इन्डिङमा आइएन लेटर छ त्यहाँ पनि the use हुन्छ, जस्तै die Prinzessin, die Prinzessin, the princess, यहाँ पनि the use हुन्छ। अर्को यस्तो नाउन जसको इन्डिङमा एजिई छ अथवा आगेए छ, the Passage, the garage, त्यहाँ पनि the use भयो। The garage, the passage, यहाँ पनि the use हुन्छ। अथवा नाउन जसको इन्डिङमा चाहिँ युआर छ त्यहाँ पनि the use हुन्छ, जस्तै the Agentur, the agency, यहाँ पनि the use भयो। मैले तपाईँहरूको लागि कति धेरै मेहनत गरेको छु, प्लिज have a look. यहाँ मैले अर्को पनि रुलहरू चाहिँ तपाईँलाई भनिदिन्छु अहिले नै। नोमेन मिट इन्डुङ आइके, आइके भन्ने वर्ड लास्टमा कुनै पनि नाउनकोमा आएछ भने त्यहाँ पनि the use हुन्छ, जस्तै the physique, the physique, यहाँ पनि the use हुन्छ। नोमेन मिट इन्डुङ आ एन चेट, एलाई के भन्छ? आ, एनलाई एन, जेडलाई चेट, आ एन चेट छ भने पनि त्यहाँ पनि the use हुन्छ, जस्तै the acceptance, the ignorance, die Akzeptanz, die Akzeptanz, die ignorance, the ignorance. अर्को चाहिँ नोमेन मिट इन्डुङ टिएटी, the Qualität, the Qualität। यो ए को माथि दुईटा चन्द्रबिन्दुलाई के भन्छ? मैले पढाएको थिएँ है फर्स्ट सेकेन्ड च्याप्टर्समा, ए उमलाउट, the Fakultät। अर्को यस्तो नाउन जसको इन्डिङमा एडिई छ त्योमा पनि the use गर्ने, die Marmelade, The जाम, यहाँ पनि the use भयो है। अर्को यस्तो नाउन जसको इन्डिङमा इएनजेड छ त्यहाँ पनि the use गर्ने। The presence, अर्को यस्तो नाउन जसको इन्डिङमा एसआइएस छ त्यहाँ पनि the use गर्ने। The doses, I think मैले चाहिँ दि अथवा फेमिनिन आर्टिकलको बारेमा चाहिँ सबै रुल्स इक्जाम्पल सहित सम्झाएँ होला।
So guys, that's all for today. आज चाहिँ हामीले नाउन्सको बारेमा पढायौँ र डेफिनाइट आर्टिकल्सहरूको बारेमा पढायौँ। डेफिनाइट आर्टिकल्स भनेको डेयर, डी, डास। मैले डेयर र दीको रुल्सहरू पनि पढाएँ, तर दासको रुल्सहरू चाहिँ म नेक्स्ट च्याप्टरमा पढाउने छु, पार्ट टूमा पढाउने छु, that is लेक्सियन जुल्फ अथवा लेसन 12। तपाईँले चाहिँ राम्रोसँग पढ्नुहोला, रिमेम्बर गर्नुहोला र please subscribe our channel, do share our videos, do like our videos र केही डाउट छ भने please do not forget to mention in the comment section below. So follow us on Instagram and Facebook. So see you in next chapter, that is lesson 12. Till then, take care and bye bye.